यो एक्स के हुन्छ, यो एक्स यहाँ जान्छ, माथि के जान्छ, वाइ जान्छ, तल के आउँछ, जेड हुन्छ। र यहाँ यो भ्यू गएर ठ्याक्कै यहाँ बस्छ र यो गएर कहाँ बस्छ, यहाँ बस्छ हैन। र अब यो गएर यहाँ बसिसकेपछि यो चाहिँ कहाँ आउँछ त भन्दाखेरि यो साइड भ्यू चाहिँ आएर यहाँ बस्छ। त्यो जस्तो थियो त्यस्तै बन्छ। यो तपाईहरुले ट्राई गर्ने है। जस्तो अब हामीले डिरेक्सन चेन्ज गर्यौँ अरे एकछिनको लागि। तपाईँले अब यो डिरेक्सनमा तपाईँले थर्ड एङ्गल गर्नुभयो भने यो भ्यू गएर यहाँ बस्छ, फ्रन्ट भ्यू कहाँ गएर कहाँ बस्छ, यहाँ फ्रन्ट भ्यू गएर बस्छ, यहाँ टप भ्यू गएर बस्छ, अनि साइड भ्यू आएर कहाँ बस्छ, यहाँ बस्छ साइड हैन। साइड भ्यू यहाँ बसिसकेपछि अब यो जेड तल आउँछ, वाइ माथि जान्छ। अब यति गरिसकिसकेपछि हामीले डाइमेन्सन दिने कुरा हो। डाइमेन्सन कसरी दिन्छ भन्ने कुराहरू अस्ति फिजिकल क्लासमा उपस्थित हुनेले त बुझ्नु भएको छ। र डाइमेन्सन दिँदाखेरि हामी भरिसके एक्सवाई कोअर्डिनेटतिर नदिने भन्छौँ हैन, र हिडन लाइनमा नदिने भरिसके, र भरिसके साइड भ्यूमा डाइमेन्सन नदिने भनेर भन्छौँ। र यति गरिसकिसकेपछि हामीले डाइमेन्सन कहाँ दिनु पर्यो, भर्टिकल प्लेनमा भएको अब्जेक्ट फ्रन्ट भ्यूमा दिनु पर्यो र साइड भ्यूमा दिनु, ए सरी टप भ्यूमा दिनु पर्यो। अब टप भ्यूमा डाइमेन्सन दिनको लागि टोटल लेन्थ कति हो भनेर हामीले टोटल लेन्थ यसलाई प्रोजेक्सन, यसलाई एक्सटेन्सन लाइन ड्र गरेर हामी यहाँ पनि दिन सक्छौँ हैन, अथवा यहाँ तल पनि दिन सक्छौँ, तल पनि हामी दिन सक्छौँ। जस्तो यसको टोटल कति हो हाम्रो डाइमेन्सन यहाँ दिन सक्छौँ एक्सटेन्सन लाइन दिएर। अब यसको सिलिन्ड्रिकल अब्जेक्टको डाया कति हो भनेर यहाँ दिन सक्छौँ र यसको डायमिटर कति हो भनेर यहाँ पनि दिन सक्छौँ। जस्तो हामीले अब यहाँ चाहिँ यसको डायमिटर, यसको टोटल लेन्थ 70 हो भनेर यहाँ दिन सकियो। अब यहाँदेखि यहाँको डाइमेन्सन चाहिँ कति हो, 40 हो भनेर यहाँ दिन सकियो। यो चाहिँ कति हो, 40 हो। र अब फेरि यहाँदेखि यहाँसम्मको डाइमेन्सन चाहिँ कति हो भनेर यहाँ दिन सकियो 20। यसको डाइमेन्सन चाहिँ कति हो, 20 हो। यसरी यहाँ दिन सक्यो। अब यसको यति दिइसकेपछि यसको ब्रेथ कति हो भनेर हामीले डाइमेन्सन दिनु पर्यो भने ब्रेथ यसको यो चाहिँ हामीहरूले यहाँ यसो गऱ्यौँ भने साइड भ्यूमा फेरि डाइमेन्सन दिइरहनु पर्दैन, किनभने यसलाई हामीले यो डाया भनेर डायाको सिम्बल राखेर 40 राख्यौँ, यहाँ चाहिँ डायाको सिम्बल राखेर 20 राख्यौँ भने यतापट्टि साइडमा गइरहनु पर्दैन। र साइड भ्यूमा अथवा यसको ब्रेथ कति हो भनेर हामीले डाइरेक्ट दिनु पर्यो भने यहाँ दिन सक्यौँ। ब्रेथ कति हो भनेर दिनु पर्यो भने हामीले यहाँ दिन सक्यौँ। यसको ब्रेथ 60, यसको ब्रेथ कति हो, 60 हो भनेर यहाँ दिन सक्यौँ। अब हाइट दिनु पर्यो भनेदेखि, अब हाइट दिनु पर्यो भने भरिसके साइड भ्यूमा नदिने भनेपछि फ्रन्टमा दिनु पर्यो। भनेपछि हामीहरूले यहाँ एक्सटेन्सन लाइन लिने, यहाँ एक्सटेन्सन लाइन लिने, यहाँ एक्सटेन्सन लाइन। यो कति हो, 15 हो। यो कति हो, 30 हो। यसरी हामीहरूले डाइमेन्सन हामी दिन सक्छौँ, यसरी डाइमेन्सन दिन सक्छौँ। र अब यति डाइमेन्सन दिइसकिसकेपछि हामीले डाइमेन्सन दिने कुराहरूमा के गर्नुपर्छ भन्दा डाइमेन्सन कुनै पनि डाइमेन्सन छुट्नु हुँदैन। र फ्रन्ट भ्यूमा डाइमेन्सन दिने भनेको कुरा केसँग भन्दाखेरि हाइट र लेन्थसँग रिलेटेड डाइमेन्सन फ्रन्टमा दिन सक्छौँ र ब्रेथसँग र लेन्थसँग रिलेटेड टोटल डाइमेन्सन हामी कहाँ दिन सक्छौँ, टप भ्यूमा दिन सक्छौँ। र कुनै कुनै अवस्थामा कस्तो हुन्छ भने टप र फ्रन्टमा डाइमेन्सन दिन सकिएन, त्यो त्यहाँ चाहिँ डाइमेन्सन दिने ठाउँ भएन भने त्यतिखेर चाहिँ हामी लगेर साइड भ्यूमा पनि डाइमेन्सन दिन सक्छौँ। यसरी डाइमेन्सन दिइसकिसकेपछि अब हामीले यहाँ के लेख्छौँ, यहाँ फ्रन्ट भ्यू, यहाँ फ्रन्ट भ्यू लेख्छौँ, यहाँ टप भ्यू, यहाँ साइड भ्यू, यहाँ साइड भ्यू। यसरी लेखिसकेपछि हाम्रो अब्जेक्ट कम्प्लिट हुन्छ। र मेन कुरो डाइमेन्सनमा हो। डाइमेन्सनमा धेरै कुरा ध्यान दिनुपर्छ, हाम्रो कुनै पनि डाइमेन्सन छुट्नु हुँदैन। डाइमेन्सन दिँदाखेरि लेन्थसँग हाइटसँग रिलेटेड कहाँ कहाँ लाइनहरू छन् ती सबै ठाउँमा हामीले डाइमेन्सन दिनुपर्ने हुन्छ। र टप भ्यूमा डाइमेन्सन दिँदाखेरि लेन्थ अथवा ब्रेथसँग रिलेटेड, जस्तो यो 70 भनेर हामीले यहाँ प्रोजेक्सन गरेर यहाँ 70 लेख्न पनि हामी सक्छौँ। जस्तो यहाँ एक्सटेन्सन लाइन हामीले ड्र गऱ्यौँ, यहाँ पनि एक्सटेन्सन लाइन ड्र गऱ्यौँ र यहाँ डाइमेन्सन लाइन ड्र गरेर यो तल 70 नलेख्नमा हामीले माथि पनि हामीले दिन सक्छौँ डाइमेन्सन, माथि पनि हामी डाइमेन्सन दिन सक्छौँ। जस्तो यसरी दिनु भने अब यहाँ तल नदिएर है, त्यो यहाँ पनि हामीहरूले यसको टोटल लेन्थ चाहिँ कति हो, 70 हो। र डाइमेन्सन दिँदाखेरि जहिले पनि हामी अब्जेक्टमा हेर्नुहोस्, मैले यताबाट हेरेको छु भने माथिबाट यता यता दिनु पर्यो डाइमेन्सन भनेदेखि बाहिरपट्टि, यता भित्रपट्टि, यता बाहिरपट्टि, यता हाइटमा यता भित्रपट्टि छ, यता बाहिरपट्टि छ। यसो डाइमेन्सन दिँदाखेरि यता भित्रपट्टि माथि दिनु पर्यो भने डाइमेन्सन बाहिरपट्टि, यताबाट हेऱ्यो भने यतापट्टि डाइमेन्सन दिनु पर्यो भने भित्रपट्टि, यतापट्टि दिनु पर्यो भने बाहिरपट्टि। डाइमेन्सन दिने कुराहरूमा तपाईँ कताबाट बसेर हेर्दै हुन्छ अब्जेक्टलाई, त्यसरी दिने हो डाइमेन्सन दिँदाखेरि। र हामी यो हिसाबले अब्जेक्टहरू ड्र गर्छौँ। र अब्जेक्ट ड्र गर्दा सबै अब्जेक्ट त्यही खालको हुन्छ हैन। र बस्ने ठाउँ कहाँ हो, फर्स्ट एङ्गल र थर्ड एङ्गलमा हाम्रो फ्रन्ट इलिभेसन कहाँ गएर बस्छ, मेरो एक्स कोअर्डिनेट कहाँ हुन्छ, जेड कोअर्डिनेट कहाँ हुन्छ, why coordinate कहाँ हुन्छ भन्ने कुराहरू पहिला पत्ता लगाइसकिसकेपछि तपाईँहरूले यो सर्फेसमा हेर्दाखेरि तपाईँले यो डिरेक्सनबाट हेर्दै हुन्छ के देख्नुहुन्छ भन्ने कुराहरू हेर्नुहोस्। एउटा त यो सर्फेस यति देख्नुहुन्छ 90 डिग्रीमा हेर्दाखेरि, अर्को सिलिन्डरको आउटर फेस देख्नुहुन्छ, त्यो कुरो त्यहाँ लगेर राखिदिने हो, त्यति हो। अब म अलिकति तपाईँहरूलाई यो डिरेक्सनबाट हेर्दाखेरि कस्तो देखिन्छ त भन्ने कुराहरू म तपाईँहरूलाई थोरै यहाँ जानकारी दिन्छु। फर्स्ट एङ्गलमा, थर्ड एङ्गलमा यसरी बस्छ अनि म सेक्सनको बारेमा तपाईँहरूसँग कुराकानी गर्न सक्छु। एकछिनको लागि अब हामीहरूले यो डिरेक्सनमा हेऱ्यौँ फ्रन्ट भ्यू, अब यो डिरेक्सनमा फ्रन्ट भ्यू हेऱ्यौँ, यसरी यताबाट हेर भन्यो, तर यदि यसको डाइमेन्सन 70 छ, यसको डाइमेन्सन 60 छ भनेपछि यो 60 भए पनि यो चाहिँ हाम्रो लेन्थ हुन जान्छ र 70 चाहिँ हाम्रो के हुन जान्छ? ब्रेथ हुन जान्छ। र अब यो डिरेक्सनमा हेर फर्स्ट एङ्गल अनि पहिला त अब कोअर्डिनेट ड्र गर्नु पर्यो। अब यतिखेर चाहिँ हाम्रो एक्स गएर कहाँ बस्छ? यहाँ पर बस्छ। माथि के हो र? जेड आयो। अब म खालि कसरी बस्छ भन्ने कुराहरू गरेर त्यही हिसाबले गर्ने हो। अब हामीले के गर्यौँ, मान्यौँ मार्जिन राख्यौँ यहाँ 10 मिलिमिटर मार्जिन राख्यौँ। अब मेरो फ्रन्ट भ्यू गएर कहाँ बस्छ? फ्रन्ट भ्यू गएर कहाँ बस्छ? मेरो यहाँ गएर बस्छ। भनेपछि मेरो लेन्थ कति हुन जान्छ? 60 हुन्छ। तपाईँको यो पोइन्ट गएर कहाँ बस्छ? पहिला यो पोइन्ट गएर चाहिँ यहाँनिर बस्यो। मेरो यहाँदेखि यहाँको हाइट कति छ? 15 छ, मैले 15 मेजरमेन्ट गरेँ। मेरो लेन्थ कति छ? 60 छ, मैले 60 मेजरमेन्ट गरेँ। 60 मेजरमेन्ट गरिसकेपछि यहाँ मेरो रेक्टेङ्गुलर बक्स बन्यो एउटा, म यो सर्फेस देखेँ होइन। अब मेरो सिलिन्ड्रिकल अब्जेक्ट छ माथि, मैले सिलिन्ड्रिकल अब्जेक्ट ड्र गरेँ 40 को आउटर। अब मैले के गरेँ? हिडन लाइन ड्र गरेँ, कतिको? 20। सेन्टर लाइन ड्र गरेर गर्नुभयो भने पनि हुन्छ। अब यति गरिसकेपछि तपाईँले टप भ्यू बनाउनको लागि तपाईँले यसलाई प्रोजेक्सन गर्नुभयो तल, यो पोइन्टलाई पनि प्रोजेक्सन गर्नुभयो, यो पोइन्टलाई पनि प्रोजेक्सन गर्नुभयो, यसलाई पनि प्रोजेक्सन गर्नुभयो र यो पोइन्टलाई पनि प्रोजेक्सन गर्नुभयो, सबै पोइन्टलाई प्रोजेक्सन गर्नुभयो। प्रोजेक्सन गरिसकेपछि मेरो अब मेरो त अघि त
सर जेड तल हुन्छ
हजुर
जेड तल हुन्छ होइन?
म फर्स्ट एङ्गलमा कुराकानी गरिरहेको छु, फर्स्ट एङ्गलमा जेड माथि हुन्छ भाइ।
ए फर्स्ट एङ्गलमा।
फर्स्ट एङ्गलमा गरिरहेको छु मैले, खालि डिरेक्सन चेन्ज गर्दाखेरि मात्रै यस्तो हो भनेर भनेको छु। यो चाहिँ कसरी भन्छ भने तपाईँहरू केमा झुकिनुहुन्छ भने मैले अघि यसरी हेरेको थियो, होरिजेन्टल प्लेन यसरी भयो, अब म अहिले यसरी 90 डिग्रीमा हेरिरहेको छु, होरिजेन्टल प्लेन यसरी बस्छ भन्ने कुराहरूमा कन्फ्युज हुन्छ। किनभने अब्जेक्ट तपाईँहरू के गरिदिनुहुन्छ, तपाईँहरू चाहिँ अब्जेक्टलाई घुमाइदिनुहुन्छ, तर हाम्रो घुम्न चाहिँ मुभ चाहिँ के हुन्छ, प्लेन मुभ हुने हो। भनिसकेपछि अब अघि त त्यसको सिधा त्यसरी घुमेको थियो भनेपछि अब हाम्रो के हुन्छ त भन्दाखेरि मेरो 70 मेजरमेन्ट चाहिँ कहाँदेखि हुन्छ भन्दाखेरि मेरो यसरी यसरी रोटेसन हुँदाखेरि यहाँ माथिको यो पोइन्ट गरेर मेरो कहाँ बसेको हुन्छ, यहाँनिर बसेको हुन्छ। र यहाँदेखि यहाँसम्मको मेरो डिस्टेन्स कति छ, 70 छ भनेपछि म यहाँ 70 मेजरमेन्ट होइन, 70 मेजरमेन्ट गरिसकेपछि मेरो यो 70 चाहिँ कसरी बसेको हुन्छ, अब यसरी ठाडो भएर बसेको हुन्छ होइन। अब यसको सेन्टर लाइन त यहाँ तपाईँ ड्र गरेर एउटा सर्कल यहाँ ड्र गर्नुहुन्छ, यो अहिले हो र अर्को सर्कल यहाँ ड्र गर्नुहुन्छ। अब यसरी बस्यो यहाँ भनेपछि अघि हाम्रो कसरी बसेको रहेछ अब्जेक्ट भन्दाखेरि मानिलिउँ यो तल बेस भएको छ, माथि सिलिन्ड्रिकल अब्जेक्ट छ होइन। अघि यसै गरेर यसरी मुभ भएर बसेको थियो, अब अहिले म यसरी हेरिरहेको छु भने सिलिन्ड्रिकल अब्जेक्ट अब यसरी मुभ भएर बसेको छ, त्यसरी मुभ भएर बसेको छ भन्ने कुराहरू हाम्रो डिरेक्सनमा भर पर्छ होइन, हेर्ने डिरेक्सनमा। अब तपाईँले साइड भ्यू जानु पर्यो भन्दा तपाईँले यहाँ 45मा ल्याउनु भयो, यसको 45मा यहाँ लानुभयो, यसलाई पर्पेन्डिकुलर होइन। तपाईँले यसलाई एक्सवाई लाइनसम्म ल्याउनु भयो, यो पोइन्टलाई यहाँबाट 45मा ल्याउनु भयो, यहाँबाट पर्पेन्डिकुलर। अनि यो भित्रको लाइनलाई पनि तपाईँले के गर्नुभयो, यहाँबाट यहाँ एक्स ल्याउनु भयो, यहाँबाट 45मा ल्याउनु भयो, यहाँबाट माथि। अनि यो भित्रको डायमिटरलाई पनि यहाँबाट एक्सवाई लाइनमा ल्याउनु भयो, एक्सवाई लाइनबाट 45मा लानुभयो, यहाँबाट माथि लानुभयो।
अनि यो बाहिरको लागि पनि तपाईँले के गर्नुभयो, यहाँबाट एक्स why लाइनमा ल्याउनुभयो, यहाँबाट 45 लानुभयो, यहाँबाट माथि। अब तपाईँले यसलाई यहाँबाट प्रोजेक्सन लाइन यता फाल्नुभयो, यसलाई प्रोजेक्सन लाइन यता फाल्नुभयो। भनिसकेपछि तपाईँहरूको बेस कति बन्यो? अब तपाईँको साइडमा त अब तपाईँको यता जानु पर्यो भनिसकेपछि तपाईँको यो पोइन्ट चाहिँ गएर कहाँ बस्यो? यहाँ बस्यो। यो पोइन्ट गएर कहाँ बस्यो? यहाँ बस्यो। यो पोइन्ट आएर कहाँ बस्यो? यहाँ बस्यो। यो पोइन्ट आएर कहाँ बस्यो? यहाँ बस्यो। अनि तपाईँको यहाँको यो सिलिन्ड्रिकल अब्जेक्टको पोइन्ट कहाँ गएर बस्यो? यहाँ बस्यो, यहाँ बस्यो। अर्को सिलिन्ड्रिकल अब्जेक्टको पोइन्ट कहाँ गएर बस्यो? यहाँ बस्यो। भनिसकेपछि तपाईँको अब तपाईँको यो हिडन लाइन भयो, तपाईँको यो हिडन लाइन भयो। भनेपछि साइड भ्यूमा कुनै पनि मेजरमेन्ट हामीहरूले लिइरहनु पर्दैन, खालि फ्रन्ट र टपबाट गएको पोइन्टहरूलाई तपाईँले के गर्नुभयो, प्रोजेक्सनले फाल्नुभयो भने सबै अब्जेक्टको सबै त्यो के हुन्छ, त्यहाँ प्लट हुन्छ। अब तपाईँले यही डिरेक्सनमा यदि तपाईँले अब के गर्नुभयो, थर्ड एङ्गलमा हेर्नुभयो भने त्यस्तै हुन्छ। तपाईँको खालि यो आर कहाँ बस्छ? यहाँ बस्छ, एक्स यहाँ बसेको हुन्छ, जेड तल आएको हुन्छ। तपाईँको यो अब्जेक्ट आएर कहाँ बस्छ? यहाँ बस्छ। किनभने जुन डिरेक्सनबाट हेर्नु भएको छ त्यही डिरेक्सनमा राख्छ भने तपाईँको एक्स यहाँ बस्छ, तल जेड आयो, माथि वाइ गयो। र त्यतिखेर चाहिँ के हुन्छ, तपाईँको फ्रन्ट भ्यू आएर यहाँ बस्छ, टप भ्यू यहाँ बसेको हुन्छ र साइड भ्यू कहाँ बसेको हुन्छ? यहाँ बसेको। तर यो जस्तो कन्डिसनमा छ त्यस्तै कन्डिसनमा गएर बसेको हुन्छ। त्यसले खालि त्यो ठाउँ मात्रै एक्स why जेडको कोअर्डिनेट मात्रै फरक परेर यसरी बसेको हुन्छ। यी कुराहरू हुन्। अब तपाईँहरूले ट्युटोरियलबाट अब्जेक्ट हेर्ने अथवा पुरानो क्वेसनबाट अब्जेक्ट हेर्ने र थर्ड एङ्गल र फर्स्ट एङ्गल दुइटै डिरेक्सनमा तपाईँले ड्र गर्ने। कम्तीमा पनि कम्तीमा तपाईँले यो अर्थोग्राफिक प्रोजेक्सनको सोलिडको कम्तीमा 5-6 वटा एक्सर्साइज तपाईँहरूले सिटमा तयार गर्ने। तब तपाईँहरूले कहाँ तपाईँहरू कन्फ्युज हुन्छ, त्यो कन्फ्युज भएको कुराहरू चाहिँ तपाईँहरूले अर्को क्लास सुरु हुनुभन्दा अगाडि तपाईँहरूले सोध्ने। तपाईँहरूले कम्तीमा 5-6 वटा एक्सर्साइज, अब्जेक्टको एक्सर्साइज तपाईँहरूले सिटमा तयार गर्ने। पुरानो क्वेसनबाट लिएर तयार गरे पनि भयो, ट्युटोरियल सिटबाट लिएर तयार गरे पनि भयो। अब म तपाईँहरूसँग अलिकति अब हजुर
सर। सर, यो थर्ड एङ्गलमा नि होइन, फ्रन्ट भ्यू जतातिर छ एक्स पनि त्यतैतिर हुन्छ होइन?
हजुर होइन, फ्रन्ट भ्यू जहाँ राख्छौँ फ्रन्ट भ्यू जेड र एक्सको बिचमा फ्रन्ट भ्यू बस्छ, चाहे त्यो थर्ड एङ्गल होस् चाहे फर्स्ट एङ्गल होस्, होइन?
थर्ड
तर तपाईँहरूले बुझ्ने चाहिँ के हो भन्दाखेरि जुन डिरेक्सनबाट म अब्जेक्टलाई हेर्दैछु त्यही डिरेक्सनमा एक्स राख्ने।
हजुर।
यो कुरा चाहिँ तपाईँ नबुझ्नु, म त तपाईँहरू अझै भन्छ म भन्छु। जस्तो हाम्रो चारवटा कन्डिसन हुन्, हेर्नुहोस् चारवटा कन्डिसन कस्तो हुन् भन्दाखेरि एउटा एक्स यहाँ बस्ने, जेड यहाँ बस्ने, वाइ यहाँ बस्ने, why dash यहाँ बस्ने, एउटा कन्डिसन। अर्को कन्डिसन भनेको के हो त भन्दाखेरि एक्स यहाँ बस्ने, जेड यहाँ बस्ने, वाइ यहाँ बस्ने, why dash यहाँ बस्ने। अर्को कन्डिसन कस्तो हो भन्दाखेरि एक्स यहाँ बस्ने, जेड यहाँ बस्ने, वाइ यहाँ बस्ने, why dash यहाँ बस्ने। र अर्को कन्डिसन के हो भन्दाखेरि एक्स यहाँ बस्ने, वाइ यहाँ बस्ने, जेड यहाँ बस्ने, why dash यहाँ बस्ने। अब यसमा फ्रन्ट भ्यू कुन हो भन्दाखेरि यो फ्रन्ट भ्यू हो फर्स्ट एङ्गलमा, यो टप भ्यू हो, यो साइड भ्यू हो। अब यसमा यो फ्रन्ट भ्यू हो फर्स्ट एङ्गलमा, यो टप भ्यू हो फर्स्ट एङ्गलमा, यो साइड भ्यू हो फर्स्ट एङ्गल, हैन? अब यसमा यो फ्रन्ट भ्यू हो थर्ड एङ्गलमा र यो टप भ्यू हो थर्ड एङ्गलमा र यो साइड भ्यू हो थर्ड एङ्गलमा। अब यसमा हेर्नु भने यो फ्रन्ट भ्यू हो थर्ड एङ्गलमा, यो टप भ्यू हो थर्ड एङ्गलमा, यो साइड भ्यू हो थर्ड एङ्गल। यो चारवटा कन्डिसन मात्रै हुन्छ। र त्यो चारवटा कन्डिसनमा यो यहाँ कसरी बस्यो भन्ने कुराहरूमा जस्तो तपाईँले फर्स्ट एङ्गलमा यताबाट हेर्नुभयो, यो कन्डिसनमा तपाईँले गर्नु पर्यो। तपाईँले फर्स्ट एङ्गलमा यता यो डिरेक्सनबाट हेर्नुभयो, तपाईँले यो कन्डिसनमा बसेर कोअर्डिनेट तयार गर्नु पर्यो। तपाईँले थर्ड एङ्गलमा यताबाट हेर्नुभयो, यो कन्डिसनमा बसेर गर्नुभयो। थर्ड एङ्गलमा तपाईँ यताबाट हेर्नुहुन्छ, राइट ह्यान्ड साइडपट्टिबाट हेर्नुहुन्छ, राइट ह्यान्ड साइडपट्टि पनि बसेको छ। थर्ड एङ्गलमा तपाईँ यताबाट हेर्नुहुन्छ, अब यो कन्डिसनमा बस्नु पर्यो, किनभने दुईटा साइडहरू हुन्छन् हाम्रो होइन। जस्तो आइसोमेट्रिक, यो आइसोमेट्रिक अब्जेक्ट हो। आइसोमेट्रिक र अब्लिकको बारेमा तपाईँहरूलाई अस्ति क्लासमा भनेको छु। आइसोमेट्रिक भनेको तिनटै एक्स वाइ जेड तिनटै कोअर्डिनेट समान एङ्गल भएको आइसोमेट्रिक हो। त्यसमा चाहिँ एक्स why र जेड तिनटै के हुन्छन्, समान एङ्गलमा हुन्छन्। र अब्लिकमा के हुन्छ, एक्स र जेड जहिले पनि पर्पेन्डिकुलर हुन्छ। एक्स र जेड जहिले पनि के हुन्छ, पर्पेन्डिकुलर हुन्छ। र जेड र वाइ जहिले पनि के हुन्छ, इन्क्लाइन्डमा हुन्छ भने त्यो अब्लिक ड्रइङ हो। त्यो के हो, अब्लिक ड्रइङ हो। जस्तो यो यहाँ प्लेन छ होइन, जस्तो यो कोअर्डिनेट, यो जेड कोअर्डिनेट र यो पनि 120 डिग्रीमा हुन्छ, यो पनि 120 डिग्रीमा हुन्छ होइन। हाम्रो दिक यो पनि 120 डिग्रीमा हुन्छ। भनेपछि यो हाम्रो आइसोमेट्रिक हो। भनेपछि अब्लिक के हो त भन्दाखेरि यो चाहिँ पर्पेन्डिकुलर बसेको हुन्छ, यो चाहिँ इन्क्लाइन्ड हुन्छ। यो चाहिँ के हुन्छ, साइड चाहिँ जहिले पनि इन्क्लाइन्ड हुन्छ। र भनेको मतलब त्यतिखेर चाहिँ एक्स कोअर्डिनेट कता छ, यता छ, why coordinate कता छ, यता छ, जेड कोअर्डिनेट माथि भयो। त्यो कुरा हो होइन। अब तपाईँहरूले मेन गरी चाहे त्यो थ्री डाइमेन्सनल ड्रइङ चाहे अब्लिकमा आओस् चाहे त्यो आइसोमेट्रिकमा आओस्, तपाईँलाई कहिले अब्लिकमा पनि दिएको हुन्छ, कहिले आइसोमेट्रिकमा पनि दिएको हुन्छ। र हामी सेकेन्ड पार्टमा जब आइसोमेट्रिक अथवा अब्लिक गर्छौँ त्यतिखेर चाहिँ हुन्छ। अहिले त तपाईँहरूको त यो क्वेसन हुन्छ, खालि थ्री डाइमेन्सन हो। थ्री डाइमेन्सनल ड्रइङ भनेको दुई किसिमको हुन्छ, एउटा अब्लिक हुन्छ, एउटा आइसोमेट्रिक हुन्छ। र आइसोमेट्रिक ड्रइङमा दुईटा सर्फेस देखिन्छ। जस्तो मैले यसरी थ्री डाइमेन्सन हेर्नु पर्यो भने कि लेन्थ देख्छु कि ब्रेथ देख्छु कि हाइट देख्छु, भनेपछि कि यताबाट हेर्छु कि यताबाट हेर्छु, यताबाट हेऱ्यो यताबाट हेऱ्यो, अब माथिबाट हेर्ने त होरिजेन्टल प्लेनमा भइहाल्छ। तर योबाट हेरेको पनि हाम्रो कहाँ जान सक्छ, भर्टिकल प्लेनमा जान सक्छ। योबाट हेरेको पनि हाम्रो भर्टिकल प्लेनमा जान सक्छ। भनेपछि त्यतिखेर चाहिँ योबाट हेरेछु भने मेरो यो लेन्थ हुन जान्छ, यो ब्रेथ हुन जान्छ, यो हाइट भइहाल्यो होइन। अब मैले यो डिरेक्सनबाट हेरेँ, यो लेन्थ भयो, यो ब्रेथ भयो, यो हाइट भयो। अब यो डिरेक्सनबाट हेरेँ, यो लेन्थ भयो, यो ब्रेथ भयो, यो हाइट भयो। अब मैले यो डिरेक्सनबाट हेरेछु थर्ड एङ्गलमा भने तपाईँको एक्स कोअर्डिनेट यता जान्छ। अब मैले यो डिरेक्सनबाट हेरेछु थर्ड एङ्गलमा भने एक्स कोअर्डिनेट कता जान्छ, यतापट्टि जान्छ, त्यो जेड कोअर्डिनेट। त्यो कुराले गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यो चारवटा कुरामा, किनभने यिनै कुराहरू पहिला पोइन्ट प्रोजेक्सनदेखि नै हामीहरूले गरेका थियौँ। तर पोइन्ट प्रोजेक्सनमा चाहिँ हामी फर्स्ट एङ्गल भन्ने बित्तिकै हरिजेन्टल प्लेनभन्दा माथि, भर्टिकल प्लेनभन्दा अगाडि भन्ने कुराहरू बुझेका थियौँ। यहाँ चाहिँ हामी त्यसो बुझ्दैनौँ, हामी चाहिँ यो सोलिड अब्जेक्टलाई चाहिँ हामी यसरी हेरिरहेका छौँ है, यो डिरेक्सनबाट हेरिरहेका छौँ, त्यसमा कोअर्डिनेट यतापट्टि बस्छ भन्ने कुराहरूमा मात्रै फरक। अब सेक्सनको बारेमा, सेक्सनल ड्रइङ, सेक्सन भन्ने कुराहरूमा हामीहरूले जम्मा 5 किसिमको सेक्सनहरू हुन्छ। Full section, half section, remove section, revolve section र ब्रोकन सेक्सन। अब तपाईँहरू त इलेक्ट्रोनिक्सको हो, त्यो ब्रोकन सेक्सन भनेको के हो, रिमुभ सेक्सन, रिभोल्ट सेक्सन भनेको के हो भन्ने कुराहरू तपाईँहरूलाई त्यति त्यो आवश्यक छैन। त्यो पछि मेकानिकलले सेकेन्ड इयरमा गएपछि अलिअलि पढ्छन् त्यो बारेमा। अहिले हामीहरूले मेन गरी पढ्ने भनेको के हो त भन्दाखेरि फुल सेक्सन र हाफ सेक्सन। र यसमा तपाईँहरूले के बुझ्नुपर्छ भनेदेखि क्वेसन कसरी आउँछ भनेर पुरानो क्वेसनहरू पनि हेर्नुहोस्। क्वेसन कसरी आउँछ भने सेक्सनल फ्रन्ट बना अनि साइड र टप बना भन्यो भने त्यो फुल सेक्सन हुन्छ। सेक्सनल फ्रन्ट बना, सेक्सनल साइड बना अनि टप बना भनौँ भने त्यो हाफ सेक्सन भन्ने बुझिन्छ। किनभने त्यतिखेर चाहिँ फ्रन्ट भ्यू पनि सेक्सनल हुन्छ, साइड भ्यू पनि सेक्सनल हुन्छ र टप भ्यू चाहिँ जस्तो अब्जेक्ट काट्नुभन्दा अगाडि जस्तो अब्जेक्ट थियो त्यस्तै छ भन्ने कुराहरू बुझ्नु पर्यो, हैन? त्यो अब्जेक्ट जस्तो छ त्यस्तै हो भन्ने कुरा बुझ्नु। जस्तो हाफ सेक्सनमा के भनिन्छ भन्दा सेक्सनल फ्रन्ट, सेक्सनल साइड अनि टप। जस्तो एकछिनको लागि अब मैले के गरेँ, यो भाग मैले काटेँ, यसलाई हामी के भन्छौँ? हाफ सेक्सन भन्छौँ। र यो जस्तो यो अब्जेक्ट काटेपछि कस्तो देखियो? यो हाफ सेक्सनल आइसोमेट्रिक भयो। र यो त क्वेसन हो, तर क्वेसन गर्दाखेरि तपाईँहरूलाई यसरी मैले त बुझाउनलाई मात्रै गरेको हो, हैन? तपाईँहरूलाई त कसरी दिन्छ भन्दाखेरि एक त यसरी डिरेक्सन अघि मैले रेड मार्करले जसरी काटेर देखाएको थिएँ त्यसरी काटेर पनि देखाउन सक्छ, नभए के देखाउँछ के भन्छ भन्दाखेरि क्वेसनले सेक्सनल फ्रन्ट बना, सेक्सनल साइड बना अनि टप बना भन्छ, हैन? सेक्सनल फ्रन्ट बना, सेक्सनल साइड बना अनि टप बना भनेर भन्छ। अथवा तपाईँलाई अघि मैले रातो मार्करले अब्जेक्टलाई काटेर यो यसरी काटेर फालेको छ, अब यसको सेक्सनल ड्रइङ गर भन्छ। भनेपछि तपाईँहरूले के कुरा बुझ्नु पर्यो भने यदि क्वेसनले सेक्सनल फ्रन्ट, सेक्सनल साइड र टप बना भनेछ भने त्यो हाफ सेक्सनमा काटिएको छ भन्ने कुरा बुझ्नु पर्यो, हैन? भनेको यसको 4 भागको 1 भाग निकालिदिएको छ, हैन? भनेपछि अब तपाईँलाई सेक्सनल फ्रन्ट बना अनि साइड र टप बना भनौँ भने चाहिँ त्यतिखेर फुल सेक्सन हो। अहिले फुल सेक्सनमा हामी जाउँला, त्यतिखेर के गरेछ अब्जेक्टलाई पुरै बिचमा काटेको छ। भनेपछि जस्तो यो अब्जेक्ट छ, अहिले त यो अब्जेक्टलाई मैले कसरी काटेँ, यहाँबाट सिधा काटेँ, यहाँबाट लगेँ, यहाँबाट यसरी काटेँ, यो भाग फाल्ने, अनि बाँकी भाग हेर्ने। यताबाट हेर्दा पनि म यो सेक्सनल देख्छु ह्याचिङ गरेको भाग, म यताबाट हेर्नु पर्यो भने पनि ह्याचिङ गरेको भाग देख्छु। दुईटै भागमा म ह्याचिङ गरेको देख्छु भने यताबाट सेक्सनल फ्रन्टमा पनि यो भाग देख्छु, यताबाट पनि म भित्री भाग देख्छु। सेक्सनल ड्रइङ भनेको के हो त भन्दाखेरि त्यसको भित्री भाग हेर्ने हो। भित्री भाग हेर्दाखेरि जस्तो मैले त्यहाँ ह्याचिङ गरेको छु, ह्याचिङ कस्तोमा गरिन्छ भन्दाखेरि जब हामीहरूले सले कुनै पनि आराले कुनै अब्जेक्टलाई काट्छौँ भने त्यसको तिथले छोएको भागलाई चाहिँ हामी के गर्छौँ, ह्याच गर्छौँ। त्यसको तिथले छोएको भागलाई चाहिँ हामी ह्याच गर्ने गर्छौँ, अरू भागलाई हामी ह्याच गर्दैनौँ। र हामी नट बोल्टलाई पनि ह्याच गर्दैनौँ, रिबिटलाई पनि ह्याच गर्दैनौँ, स्क्रुलाई पनि ह्याच गर्दैनौँ। यदि त्यहाँ स्क्रु पनि छ भने त्यस्तो बेलामा ह्याच गरिँदैन। खालि अब्जेक्ट, जुन अब्जेक्ट छ त्यो अब्जेक्टलाई, मेन अब्जेक्ट, त्यो अब्जेक्टलाई चाहिँ यदि कटिङ गर्दा कटिङ प्लेनले छुन्छ अथवा सले काट्दाखेरि सको तिथले छुन्छ भने त्यो छोको भागलाई चाहिँ हामी के गर्छौँ, ह्याच गर्छौँ। त्यो छोको भागलाई चाहिँ हामी के गर्छौँ, ह्याचिङ गर्छौँ। र अब यसको ड्रइङ गर्नु पर्यो भने सेक्सनल फ्रन्ट बना, सेक्सनल साइड बना, अनि टप बना भनौँ भने अब फर्स्ट एङ्गलमा डिरेक्सन उसले यही दियो हैन। तपाईँलाई यसरी अब्जेक्ट काटेर नदिन सक्छ, यो डिरेक्सनबाट मैले अघि पनि भने तपाईँलाई अब्जेक्ट यसरी नकाटी दिन सक्छ। कसरी दिन्छ भन्दाखेरि, कसरी भन्छ भन्दाखेरि हैन, अब यसमा बनाउनु पर्यो भने जस्तो पहिला त हामीले कोअर्डिनेट ड्र गर्नु परिहाल्यो। सानो स्केलमा गर्छु किनभने यहाँ भ्याउँदैन हैन। यो डिरेक्सन फर्स्ट एङ्गल बन्यो उसले, एक्स यहाँ गयो, जेड यहाँ गयो, वाइ यहाँ आयो, why dash यहाँ आयो। अब मैले मार्जिन लाइन ड्र गरेँ अहिले जस्तै। मार्जिन लाइन ड्र गर्यो। अब मेरो फ्रन्ट भ्यू त यहाँ बन्छ हैन, फ्रन्ट भ्यू यहाँ बन्छ। भनेपछि पहिला हामीले के इमेज गर्यो भने सोलिड अब्जेक्ट पहिला काटिनुभन्दा अगाडि कस्तो थियो त्यसलाई इमेज गर्ने हो। त्यसलाई इमेज गरेर टोटल लेन्थ मेरो कति छ, मेरो टोटल लेन्थ कति छ, 70 छ। मैले यहाँदेखि यहाँ 70 मेजरमेन्ट गरेँ, अहिले जस्तो लाइन ड्र गरेँ, 15 मिलिमिटर माथि गयो, यहाँ रेक्टेङ्गुलर बक्स बन्यो हैन। त्यहाँदेखि सेन्टर लाइन मेरो यहाँ आयो, यहाँदेखि मैले 40 मेजर गरेँ, यता 20 मेजर गरेँ, यता 20 मेजर गरेँ, 20 मिलिमिटर हाइटमा गएँ हैन। मेरो यता 20 मिलिमिटर, सेन्टरबाट 10 मिलिमिटर मैले ह्याचिङ लाइन ड्र गरेँ, ए सरी हिडन लाइन। यही त हो। अघिको काट्नुभन्दा अगाडिको मेरो फ्रन्ट भ्यू यस्तै थियो। अब यति इमेज गरिसकिसकेपछि अब तपाईँ यो डिरेक्सनबाट हेर्दै हुनुहुन्छ भनेपछि तपाईँको यो लाइन के भयो, भिजिबलमा आयो। यो लाइन कहाँ पर्यो त भन्दाखेरि यो सिलिन्ड्रिकल अब्जेक्टको ठ्याक्कै सेन्टरमा पर्यो। भनिसकेपछि तपाईँको सिलिन्ड्रिकल अघिको हाम्रो सेन्टर लाइन थियो, जस्तो सिलिन्ड्रिकल अब्जेक्ट माथिको हाम्रो सिलिन्ड्रिकल अब्जेक्ट यसको सेन्टर लाइन हो यो हैन। भनेपछि यो सेन्टर लाइन, अब यो लाइन चाहिँ हाम्रो केमा आयो, भिजिबलमा आयो। यो लाइन चाहिँ केमा आयो, भिजिबलमा, किनभने यहाँ लाइन क्रिएट भयो। किनभने लाइन कतिखेर क्रिएट हुन्छ भन्ने कुरा हामीले अस्ति क्लासमा डिस्कस गरेका थियौँ, फिजिकल क्लासमा। लाइन जब प्लेनले डिरेक्सन चेन्ज गर्छ त्यहाँ लाइन हुन्छ। जस्तो यो भर्टिकल लाइन छ, यो भर्टिकल प्लेन छ, यो प्लेन यहाँ पुगेपछि होरिजेन्टलीतिर गयो, यहाँ डिरेक्सन चेन्ज भयो, त्यहाँ लाइन भयो। अब यो यहाँ आयो, यो भर्टिकल छ, यहाँदेखि त फेरि भर्टिकल गयो, अब यहाँ डिरेक्सन चेन्ज भएपछि यहाँ लाइन आयो। भनिसकेपछि हाम्रो लाइन कहाँ पऱ्यो भयो, यहाँनिर एउटा लाइन भिजिबल लाइन ड्र भइसकेपछि त यो त मेरो सिलिन्ड्रिकल अब्जेक्टको भित्रको होलको लाइन हो यो। भनेपछि मेरो लाइन यो हिडन लाइन पनि केमा परिणत भयो? भिजिबलमा परिणत, हैन? भनेपछि अब मेरो यहाँदेखि यहाँ त यो लाइन त यहाँ इरेज भयो, यहाँदेखि यहाँसम्म त मेरो लाइन छैन, र यो सेन्टर लाइनसम्म पनि यहाँदेखि यहाँसम्म मेरो लाइन छैन। भनेपछि यो पनि लाइन मेरो के भयो? इरेज भयो। यो लाइन पनि मेरो के भयो? इरेज भयो। भनेपछि अब मैले के गर्नु पर्यो? यसलाई ह्याच गर्नु पर्यो। अब मैले यसलाई ह्याच गरेँ भनेपछि यो ह्याच हुन्छ त? अब हाम्रो त्यो ह्याच हुन्छ? हुँदैन। किन ह्याच हुँदैन त्यो भन्दाखेरि यहाँ त स्पेस छ नि त, होल हो नि त। तपाईँको त यहाँदेखि यहाँको डिस्टेन्स त के हो? होल हो। अब तपाईँ यहाँबाट हेर्दै हुनुहुन्छ भने यहाँबाट तल गएको लाइन त के हुन्छ? इन्भिजिबलै हुन्छ नि त। भनेपछि उताको लाइन के हुन्छ हाम्रो? इन्भिजिबलै हुन्छ। भनेपछि मेरो सेक्सनल फ्रन्ट कस्तो हुँदो रहेछ? यो यस्तो खालको हुँदो रहेछ मेरो सेक्सनल फ्रन्ट। अब मैले टप बनाउनु पर्यो। टप बनाउनु पर्यो भने मैले के गर्छु त? मेरो टपमा सेक्सनल भाग देखिन्छ त। सेक्सनल भन्ने बित्तिकै के बुझ्नु पर्यो भने कटिङ गरेर भित्रको भाग देखिन्छ भने त्यसलाई हामी सेक्सनल भन्छौँ। भनेपछि टप भ्यूमा त भित्री भाग देखिँदैन। अब टप भ्यूमा हेर्ने हो भने त के देखिन्छ भन्दाखेरि जस्तो मेरो यो लाइन मैले तल झारेँ, यो माथिको यो लाइन पनि मैले झारेँ, यो पनि झारेँ अहिलेको हैन, यो पनि झारेँ, अनि यो लाइन पनि झारेँ हैन। अब तपाईँले यसलाई पनि झारिराखे पनि केही फरक हैन, तर यो आवश्यक पर्दैन त्यो। अब मेरो लेन्थ यहाँ आइहाल्यो। ब्रेथ कति छ? 60 छ। मैले यहाँबाट 60 मेजर गरेँ, 60 मेजरमेन्ट गरेँ। 60 मेजरमेन्ट गरिसकेपछि अब मेरो उतापट्टिको भाग यो देखियो, यो पनि देखियो हैन। अब यतापट्टिको भाग मानिलियो आधी देखियो। कहाँसम्म देखियो भन्दाखेरि यहाँसम्म देखियो, सेन्टरसम्म देखियो। अब यहाँ त मेरो के भयो? होल भयो, यसरी आयो। तर यो गरेर त हामीले त कति भित्री भाग त देखिएन नि। त्यस कारणले हामी के गर्छौँ, यो पहिला काट्नुभन्दा अगाडि जस्तो थियो हाम्रो अब्जेक्ट त्यस्तै बनाउँछौँ। होइन, हाम्रो जस्तो थियो त्यस्तै बनाउँछौँ। अब साइड ड्र गर्नु पर्यो। अब साइड भ्यू पनि के हुन्छ हाम्रो? सेक्सनल हुन्छ। साइड भ्यू सेक्सनल हुन्छ भनिसकेपछि अब तपाईँले यो पोइन्टलाई यहाँ लानुहुन्छ, यहाँबाट 45 मा यहाँ लानुहुन्छ, यहाँबाट माथि लानुहुन्छ। यो सर्कललाई यहाँबाट यहाँ लानुहुन्छ, यहाँबाट यहाँ लानुहुन्छ, यहाँबाट माथि लानुहुन्छ। यो सर्कललाई पनि यहाँबाट यहाँ लानुहुन्छ, यहाँबाट यहाँ लानुहुन्छ, यहाँबाट माथि लानुहुन्छ। अनि यो सर्कललाई पनि यहाँबाट यहाँ लानुहुन्छ, यहाँबाट यहाँ लानुहुन्छ, यहाँबाट माथि। यसलाई पर लानुहुन्छ, यसलाई पनि पर लानुहुन्छ। अब यति गरिसकेपछि त मेरो सबै त्यहाँ मेजरमेन्ट आइसकेको छ। अब यताबाट हेर्नुहुन्छ तपाईँ, यो पोइन्टलाई लगेर कहाँ राख्नुहुन्छ? यहाँ राख्नुहुन्छ। यो पोइन्टलाई कहाँ लानु हो? यहाँ लानु हो। गरिसकिसकेपछि यहाँ लानु हो। यसरी बन्यो हाम्रो साइड कसरी बन्थ्यो?
यो मेरो कटिङ गर्नुभन्दा अगाडिको अवस्था हैन, कटिङ गर्नुभन्दा अगाडिको अवस्था भने म अब यो डिरेक्सनमा हेर्दैछु भने फेरि सेन्टर लाइनमा त मेरो के भयो, यो सर्कलको सेन्टरमा मेरो के भयो, भिजिबल लाइन क्रिएट भयो। भनेपछि मैले यहाँ के गरेँ, भिजिबल लाइन ड्र गरिसकेपछि म यताबाट हेर्दैछु भनेपछि यो परको भाग त मेरो के भयो, फेरि भिजिबल भयो। यो भाग के भयो मेरो, भिजिबल भयो। भिजिबल भइसकेपछि अब मेरो यहाँदेखि यहाँ भनेको यहाँदेखि यहाँको लाइन मेरो के भयो, इरेज भयो। यहाँदेखि उताको होलको लाइन पनि इरेज भयो। मैले यो लाइनलाई पनि मैले के गरेँ, इरेज भयो। अब मैले के गरेँ, यहाँ ह्याचिङ भयो। अब भनेपछि मैले यताबाट हेर्दैछु भने मेरो यो भाग चाहिँ के भयो, ह्याचिङ पार्ट भयो। मैले फ्रन्टमा यताबाट हेर्दैछु भने यो पार्ट चाहिँ के भयो, ह्याचिङ भयो। यसरी हामी हाफ सेक्सन ड्रइङ ड्र गर्छौँ। र यदि हामीहरूलाई सेक्सनल फ्रन्ट अनि साइड र टप र साइड बना भन्यो भने त्यतिखेर चाहिँ पुरा काटेको हो भन्ने बुझ्नु पर्यो। सेक्सनल फ्रन्ट, सेक्सनल साइड अनि टप बना भन्यो भने अनि त्यो चाहिँ हाफ सेक्सन भन्ने बुझ्नु पर्यो। र जुन प्लेनमा प्लट हुने अब्जेक्ट सेक्सनल देखिँदैन भने त्यसलाई चाहिँ सुरुमा जस्तो थियो अब्जेक्ट काट्नुभन्दा अगाडि त्यस्तै ड्र गर्ने हो। जस्तो हामीहरूले टपमा के गर्यौँ, सुरुमा काट्नुभन्दा अगाडि जस्तो थियो त्यस्तै ड्र गर्यौँ। यदि यसलाई अब टप यो काटेको अवस्थामा गर्ने हो भनेदेखि त हाम्रो के हुन्छ, यो यसरी काटेको हो नि त अब्जेक्ट त होइन, यो भाग त हाम्रो नहुन सक्छ नि त यदि टपमा हेर्ने हो भने होइन। अब्जेक्ट कसरी काटेको हो, यहाँबाट यसरी काटेर यो भाग चाहिँ हामीहरूले के गरेको, फालेको हो। तर भित्री भाग हामी देख्दैनौँ भने हाम्रो सेक्सनको मेन उद्देश्य के हुन्छ भने अब्जेक्टको भित्री भाग हेर्ने भन्ने हुन्छ। यदि भित्री भाग देखिँदैन भने हामी जस्तो अब्जेक्ट थियो त्यस्तै अब्जेक्ट हामी के गर्छौँ, ड्र गर्छौँ। जस्तो अब्जेक्ट थियो हामी के गर्छौँ, त्यस्तै ड्र गर्छौँ। यसमा केही भाइ बहिनीहरूलाई कन्फ्युज भएको कुराहरू?
भित्री भाग देखिएन भने चाहिँ त्यो नकाट्ने सर।
जस्तो भित्री अब होरिजेन्टल प्लानमा भित्री भाग हेर्नको लागि त हामीहरूले अब्जेक्टलाई कसरी काट्नु पर्यो, अब्जेक्टलाई होरिजेन्टली काट्नु पर्यो नि त होइन। हामीहरूले अब्जेक्टलाई कसरी काटेका छौँ, भर्टिकल्ली काटेका छौँ। यदि भर्टिकल्ली अब्जेक्टलाई भर्टिकल्ली काटेको छ भनेदेखि चाहिँ अब प्लानमा अथवा टप भ्यूमा चाहिँ हाम्रो के देखिँदैन, भित्री भाग देखिँदैन। भित्री भाग नदेखिने हुनाले हामी अब यो अब्जेक्टलाई अब काटेको अवस्थामा टप भ्यू ड्र गर्ने भन्ने त अब यो अब्जेक्टलाई यस्तो यस्तो हुने भयो नि त। ल यो लाइन यहाँबाट यहाँ जाने भयो होइन, यहाँबाट यहाँ जाने भयो, अनि यो लाइन यसरी आउने भयो होइन, यो इरेज हुने भयो होइन एकछिनको लागि। अब यो यसमा हामीले भित्री भाग देख्यौँ त, देख्यौँ नि। र भित्री भाग नदेखिएको हुनाले चाहिँ हामी टपमा चाहिँ के गर्छौँ, जस्तो त्यो काट्नुभन्दा अगाडिको अब्जेक्ट त्यस्तै ड्र गर्छौँ।
सर त्यो भित्री भाग भन्नाले चाहिँ सानो सर्कलको भित्रपट्टिको हो।
जस्तो यो जस्तो यो सानो सर्कल यसरी काटेर यो त होल हो नि त, यसरी काटेको छ अनि यसरी हामीले काट्यौँ भनेदेखि त यो लाइन त यहाँ जाने भयो नि त। जस्तो यो यहाँदेखि यहाँसम्मको लाइन भनेको कहाँ हो, यहाँदेखि गएर यो लाइन हो नि त हाम्रो होइन। अब यो लाइन भनेको कुन हो, यो लाइन भनेको भन्दाखेरि यहाँदेखि यता आएर यो पोइन्ट र यो पोइन्ट त एकै ठाउँमा त प्यारलाल हो, अनि यो लाइन हो होइन। भनेपछि अब यसो गरेपछि त भित्री भाग देखिएन होइन। भनेपछि त्यो त्यतिखेर चाहिँ हामी के गर्छौँ, हामी यो अब्जेक्ट जस्तो थियो काट्नुभन्दा अगाडि त्यस्तै गर्छौँ। Sujan sir, hello Sujan sir.
सुनिरहेको छु सर मैले।
अब आज छोडिदिउँ होला।
अब हुन्छ, अब भाइहरूलाई के गर्ने भन्दाखेरि त्यो
यिनीहरूले अब कति बुझ्छन्, अब अर्को क्लासमा चाहिँ अब बुझे के हुन्छ। अहिले चाहिँ फेरि एकैचोटि फुल सेक्सनमा जाँदाखेरि पनि दिमाग अलिक खलबलिन्छ कि जस्तो लाग्छ।
होइन, ठिकै छ। अब सजिलो खालको खासै धेरै प्र्याक्टिस गर्नु परेन, तिन चारवटा चाहिँ सजिलो खालको गर्ने। अनि अब जाँचमा आएको क्वेसनहरू चाहिँ मेन प्र्याक्टिस गर्ने।
मेन गरी ट्युटोरियल सिट हेर्ने भाइहरूले, अनि त्यही अनि पुराना क्वेसनहरू हेर्ने के, अनि त्यसबाट एक्सर्साइज गर्ने, कम्तीमा 3-4वटा चाहिँ फुल सेक्सन र हाफ सेक्सनको गर्ने होइन।
पुरानो
अब म अर्को क्लासमा म तपाईँहरूलाई यसमा फुल सेक्सन कसरी जाने हो भन्ने कुराहरू म सिकाउँछु होइन। तपाईँहरूले एक्सर्साइज चाहिँ अब्जेक्ट तपाईँहरू किताबहरूमा अब्जेक्ट पाइहाल्नुहुन्छ, प्रशस्तै अब्जेक्ट पाउनुहुन्छ, अब्जेक्ट लिने हो। अनि ड्रइङ सिटमा कम्तीमा 3-4वटा एक्सर्साइज तपाईँहरूले गर्ने हो सेक्सनको पनि। अब नकाटेको अवस्थामा अर्थोग्राफिक पोजिसन सोलिडको पनि कम्तीमा 4-5वटा एक्सर्साइज गर्ने हो। तर स्केच रफमा स्केच चाहिँ तपाईँले 8-10वटा 10-15वटा जतिवटा अब्जेक्ट भ्याउनुहुन्छ किताब पल्टाउने हो, त्यसको रफमा स्केच बनाउँदै गर्नुभयो, तपाईँहरूलाई त्यहाँ कुनै कन्फ्युज भएर पनि सोध्नुभयो भने भइहाल्यो।
सर, यो मेन फिगर पनि टाँस्नुपर्छ?
तिमीले
मेन फिगर तपाईँले टाँस्नु भए पनि राम्रो हुन्छ, त्यो चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ।
ट्युटोरियलको गरेको हो भने परेन, ट्युटोरियलको गरेको हो भने परेन, ट्युटोरियलको भन्दा बाहिरको गरेको छ भने त्यो चेक गर्नको लागि चाहिँ फिगर त चाहियो, त्यत्तिकै चेक हुँदैन।
हुन्छ।
त्यसको फिगर कस्तो थियो भन्ने कुरो त तपाईँको सही भएको छ कि छैन भनेर यो फिगर भएन भनेदेखि त हामीलाई चेक गर्न त कस्तो फिगर गर्नुभयो भन्नु थाहा हुँदैन नि।
हुन्छ सर, हो जस प्र्याक्टिस चाहिँ राम्रोसँग गर है, यो अलिक बढी मार्क्स पाउने भयो भएर।
सर, यो ट्युटोरियल चाहिँ कहाँनिर पाउँछ सर?
ट्युटोरियल अपलोड गरिदिनुहोस् न सर टिममा।
त्यो पहिले अपलोड गरिसकेको छ, हेर नि त्यहाँ।
ए भइहाल्यो,
सुजन सर,
हजुर।
म निक्लिनु पर्यो, म अलिक खोप हान्न पनि जानु छ क्या एकछिन, अनि फेरि भरे मेकानिकलको छ क्या होइन,
हजुर, हुन्छ सर, हुन्छ।
म नजिकै खोप हानेर आउनु पर्यो क्या।
ए हुन्छ हुन्छ।
ल सर ल, अब भरे 1:30 बजे 1:45 बजीतिर उर्लिनु न मेकानिकलको।
हुन्छ।
ल सर ल।
छोडिदिउँ होला है सुजन सर अब।